कि तिलजौ लाउन ब्राह्मण कति बजे जान्छन् यजमानको घरमा भन्नुहोस् त? 10 बजे, 9:30, 10:30देखि 11 बजे भित्रमा यजमानको घरमा जान्छन्। टाढा हुँदा 10 बजे, नजिक हुँदा 11, 10:30 बजे जान्छन्। अब त्यहाँ गएर मरौको घरमा 1-1.5 घन्टाको 2 घन्टाको करिब करिब काम हुनुहुन्छ एउटा डल्लो पिण्ड दिन ढिकुरोमा। अनि त्यति पिण्ड दिएर ऊ त्यहाँ गुरुजी त्यहाँनिर रोटी सब्जी बनाएको छ गएर खानु है भन्छन्। बाहुनहरू कुपु कुपु गएर खान्छन्। मलाई गुरुजीले के भन्नुहुन्थ्यो भने त्यो जब मरेको मान्छेले ऊ त्यहाँ गएर छ खानुहोस् है भन्यो भनेदेखि त्यो मरेको मान्छेको दोष लाग्छ, त्यो मरेको मान्छेको जुठोको दोष लाग्छ। अब त्यो घरमा पाक्ने आँटा त्यही घरबाट जान्छ, आदेश त्यही मरौको घरकोले दिएको हुन्छ, त्यो घरमा खाने फलफुल त्यही मरौ घरबाट जान्छ। होइन के हो हाम्रो ब्राह्मण काबा हो, त्यति साह्रो खानुहुन्छ। अनि अर्को यो मान्छे मरेर जो मलामी जान्छ नि बाटोमा, अब हाम्रो गाउँ यहाँको चाहिँ कुरा गरेको होइन, हाम्रो गाउँतिर चाहिँ के छ भनेदेखि जो मान्छे मरेर जान्छन् अनि मान्छे मरेर तल खोलामा गएर 11 बजे लास लान्छन्। 11 बजे लास लगेर 2-2:30 बजे दाउरा दिने आगो दिने बित्तिकै मान्छे हिँड्छन्, अलि मासतिर आएर खान थाली पो हाल्छन् त। ए कत्रो भोक हो। हाम्रो समाज कता जाँदैछ, कुन दिशामा जाँदैछ? जब लास बोकेको मलामीले जो आगोमा चिता दिएको हुन्छ नि, चिता दिएको धुवाँ शरीरमा परेपछि अग्निमा दाउरा दिएपछि चिता स्पर्श गरेपछि त्यो मान्छे घृणित भयो, अशुद्ध भयो। अब घरमा नआएर पहिले चाहिँ खोलामा नुहाउने हो, तर अब खोलामा नुहाउन सकिँदैन, किन कपडाको व्यवस्था कोही ठाउँ गन्दा होला, मोला होला, मैला होला। घरमा आएर घरको बाहिर, घरभित्र नपसिकन घरको बाहिर बाल्टीमा पानी राखेर कतापट्टि गएर नुहाएर कपडा पहिले धुने, पत्नीलाई कपडा धुन लाउने होइन त्यो मलामी गएर आएको कपडा, किन पत्नी त मलामी गएकी हुँदैनन्। त्यो कपडा आफैले पहिले छुपछुप्याएर राख्ने अनि आफूले नुहाउने, जनै फेर्नेले जनै फेर्ने, नफेर्नेले के गर्ने, जनै नुहाउने त परेन, गौत खाने, गौत छैन भने गङ्गाजल खाने, अनि यसो दुबो छुने, जानकी सार हेर्नु परेर दुबो छुने, पत्थर थुने, तुलसी पत्ताहरू केही गङ्गाजल तीर्थ खाएर अनि घरभित्र पस्ने। अब 11 बजे मलामी गयो, 1.5-2 घन्टाको मलामी जाँदा बाटामा चिउरा बिस्कुट लगेको हुन्छ फुको, अनि गम कि गम भेटो जता खान थाल। हाम्रो समाज जाँदैछ कता, कति भोको हो हाम्रो समाज, हाम्रा ब्राह्मण कति भोका। त्यो मरेको 10 दिनसम्म त्यो घरमा खानु हुँदैन ब्राह्मणले। हे भगवान, के हो यो? मान्छे मर्दाखेरि त्यो मानु चामल किन लगेको? त्यो जुन घरमा मान्छे मर्छन् त्यो घरमा के चामलको कमी छ, घिउको कमी छ, फलफुलको कमी छ? टन्ना टन्नी हुन्छ मरेको घरमा पनि त, केही न केही गरिब होस् या धनी होस् त टन्न हुन्छ नि। त्यो घरको मान्छेले चामल किन खाँदैन र मानु चामल लग्यो भन्दाखेरि त्यो घरका मान्छेले पनि त्यो अन्न चामलमा पानीमा त्यहाँनिर अन्नमा घिउमा जुठो लागेको हुन्छ र खानु हुँदैन भनेर अर्काले लगेको चामल खाने हो, मानु चामल लगेको। हे भगवान, हाम्रो समाज कहाँ जाँदैछ, किन नबुझेको हाम्रो समाजले? अनि हाम्रो तपाईँहरूलाई पनि म अलिकति गाली गर्छु। किन गाली गर्छु भन्दाखेरि त्यो जब यहाँ त थाहा छैन है, म त यहाँ कोही कसैलाई चिन्दिनँ, गाली मर्ने गर्ने मात्रै हो केवल। रिसाउनु भयो भने मलाई रिसाउनु होला, गाली गर्नु होला, भरे बेलुका आएर के के भन्नु छ रुममा भन्नु होला। म अहिले गाली गर्छु, मलाई भले गाली गर्नु होला। त्यो मान्छे मर्दा तास खेल्ने काम गर्नु हुँदैन हामीले, बुझ्नुभयो नि? त्यो मान्छे मरिराखेको छ, उसलाई कति शोक परेको छ। बाहिर मरेको मान्छेले उहाँ ल्याएर घिउ किनेर खानुपर्ने ठाउँमा तास किनेर बुङका बुङ ल्याएर राखिदिनुपर्छ, अनि तिनीहरूलाई चिया पकाएर खुवाउनुपर्छ, अनि बिस्कुट खुवा। यही हो धर्म, यही हो नियम, यही हो संस्कृति, यही हो परम्परा। अब बेलुका मान्छेले बिहान खाइवरी जान्छ घरबाट, आमाले श्रीमतीले पकाएर खाएर जान्छन् बिचरा। खाएर गइसकेपछि उहाँ जाने बित्तिकै तास चाहियो बिचरा, गिलास गिलासमा चिया आउँछ, बिस्कुट आउँछ, जुस आउँछ, गरम महिनामा जुस आउँछ। खानु हुँदैन। जब मरेको घरको मान्छेको घरको भित्रबाट निस्केको जल पानी खानुभयो भने तपाईँलाई 10 दिन जुठो और लाग्छ। भक्तजन, मेरो निवेदन छ हजुरहरू, यति महान यो तीर्थ जस्तो जग्गा हो, यदि यस्तो कल्चर छ, तास खेल्ने कल्चर छ भने, मरौको घरमा खाने कल्चर छ भने यसलाई पहिले बन्द गर्नुहोस्। धर्मको रक्षा भनेको पूजा गर्दा मात्रै धर्मको रक्षा हुँदैन, यस्ता चिजलाई पनि जान्नुपर्छ, बुझ्नुभयो नि? अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो तास खेल्ने बन्द गर्ने। अब मान्छे मरेको घरमा जाने सरक्क, ए भोलि के छ, सब्जी छ कि छैन, के ल्याउनु पर्ने हो, तिमीसित खर्च छ कि छैन, कसरी यो टार्नु पर्ने हो। मान्छे हस्पिटलबाट सिनिक्क भएर आएको हुन्छ, डाक्टरले जति भन्यो गाई दोहे जस्तो दोहोरो दोहोरो सिद्धिएको हुन्छ, घरमा आउँदाखेरि ठिक्क लास आइपुगेको हुन्छ।
अथवा घरमा रोगले पीडित भएर गलित भएर मान्छे लडेर मरेको, दुखी दुखी भएर बसेको हुन्छ कति महिनादेखि। अब त्यहाँ चाहिँ तासको बुङ, त्यहाँ चाहिँ चिउरा, त्यहाँ चाहिँ बिस्किट, आलु दम अनि चिया पकाएर खुवाएको खुवाएकै, अझै कोही ठाउँ त पान, कोही ठाउँ तपाईँको त्यो के अरे सिगरेट राखिदिएको हुँदो रहेछ। अनि त्यहाँबाट त्यो रातभरि 2 बजे 3 बजेसम्म तास खेलेर घरको वरिपरि पिसाब गरिदिएर दङ्की दङ्गनाउने, पान खाएर थुकिदिएर बर्बाद। त्यही हो कल्चर हाम्रो यो। त्यसैले यो पहिले बन्द गर्नुहोस् है। अब हेर्नुहोस् अर्को कुरो, त्यो जो मान्छे मरेको ठाउँमा नि 10 दिनसम्म ब्राह्मणले नखाएको चाहिँ धेरै नै राम्रो हो, किनकि सबैको घरमा धन सम्पत्ति परिपूर्ण हुँदैन, त्यही घरबाट लगेर आएको मानो चामलबाट फलफुल दिएर दिनुपर्ने हुन्छ है। यो कुरो मेरो निवेदन हो हजुरहरूलाई। अनि 11 दिनको दिन त नि त्यो घरको मान्छेले पनि त्यहाँ खाँदैन, बाहिर पाखा गएर अन्तै पकाएर पर खान्छ, दाजुभाइले पनि खाँदैनन् दाजुभाइले। अब ब्राह्मणले कसरी खाने 11 दिनको दिन त? 11 दिनको दिन ऋषि पूजा हुन्छ, 16 दुना 32वटा ऋषि। त्यो ऋषि पूजा गरेको चामल जहिलेसम्म ब्राह्मणले खान्छ नि तहिलेसम्म त्यो ब्राह्मणलाई कहिले धन आउँदैन, सुख शान्ति आउँदैन। त्यो प्रेत कार्यको चामल हो, त्यसलाई नदीमा बगाउनुपर्छ लगेर। अब उहिले उहिले ब्राह्मणले के गर्थे भन्दा त्यो सेतो कपडा दुईपट्टि फिजायो अनि चामल टक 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 राख्यो, ऋषि राख्यो, अनि त्यहाँदेखि 1 केजी डाल्डा एउटामा, 1 केजी आँटा एउटामा, 1 केजी घिउ एउटामा, 1 केजी चिल एउटामा, अनि त्यो लगेर सोरसार पारो खायो। अनि त्यति मात्र होइन, त्यो खानु हुँदैन, त्यसलाई प्रेत कार्य भनिन्छ, त्यसलाई लगेर नदीमा बगाउनुपर्छ त्यो। अनि त्यति मात्र होइन, त्यहाँबाट के गर्ने त अर्को भन्दाखेरि जो त्यो कार्य गरेको चामल हुन्छ नि त्यो दिनको केही लाँदै नलाने ब्राह्मणले। अनि कोही कोही ब्राह्मणले के गर्नुहुन्छ, त्यो चामल हुन्छ नि तपाईँहरूलाई दिएको चामल, तपाईँहरूले त्यो यसो ऋषि राखेको चामल लगेर अनि अरूलाई बिक्री गर्दा रहेछन् पैसाको लागि। हाम्रोतिरको कता कता मैले धेरै ठाउँ देखेको, लाँदा रहेछन् अनि रक्सी पार्ने लगेर रक्सी पारो, अनि मदिरा पार्नेले मदिरा पारो। लो हेर्नु, सत्यनारायणको पूजा लगाएको चामल भेला पारेर, वर्तमानको चामल भेला पारेर, भिक्षा दिएको चामल भेला पारेर अनि पूजा गरेको बेलामा ब्राह्मणले खाइसक्दैनन् चामल, अनि लगेर मदिरा पार्नेलाई बिक्री गर्छन्। त्यो चामललाई बिक्री गर्नुभन्दा महा ठुलो अपराध केही पनि होइन फेरि। त्यसैले 11औंको चामल पनि ब्राह्मणले खानु हुँदैन, 10 दिनसम्म पनि त्यो खानु हुँदैन। जब 12औं दिनको दिन सपिण्डी जोडिन्छ, सपिण्डी जोडेपछि मात्रै अनि त्यहाँबाट त्यो उपयुक्त हुन्छ। सपिण्डी नजोडिकन त्यहाँको कुनै पनि वस्तु ब्राह्मणले ग्रहण गर्ने योग्य हुँदैन, हुँदैन, हुँदैन। यो कुरो तपाईँले चाहे रिसाउनु, चाहे खुसाउनु, चाहे तपाईँहरूले ब्राह्मणलाई 2-4 टडक चामल दिएर पठाउनुहोस्, चाहे 2-4 पैसा, त्यो ब्राह्मणको कहिले गति कल्याण हुँदैन। सुख चाहिने हो भने, सुविधा चाहिने हो भने, ब्राह्मणको धन सधैँ रहिरहोस् भनेर चाहने हो भने, ब्राह्मणको उज्जवल भविष्य चाहने हो भने, छोराछोरी नाति पनातिहरू सधैँ रहउन् भन्ने चाहने हो भने त्यो चामल खानु हुँदैन। दियो बालेको चामल खानु हुँदैन। एउटा दियो बालेको चामल किन खानु हुँदैन? उहिले उहिले पढ्न जान्थ्यौँ मसिनामा हामी केटाकेटीमा कि एक मानो चामल ड्याममा हाल्ने अनि दियो बाल्ने, त्यही चाहिँ ब्राह्मणलाई दिन्थे जजमानले। जहिलेसम्म दियो बालेको चामल खाइयो तहिलेसम्म ब्राह्मणलाई दरिद्रता आयो। त्यो चामल लगेर गाईलाई पनि खुवाउनु हुँदैन। किन खानु हुँदैन भन्दा सारा कर्म साक्षी दीप नारायणाय नमः भनेको हुन्छ। यो यजमानले गरेको सारा पापको साक्षी, कर्मको साक्षी त्यो दियो र चामल हुन्छ त्यहाँनिर। त्यही भएर त्यो त्यहाँ बालेको दियो बालेको चामलहरू खानु हुँदैन। पुराण आदिमा यो व्याख्या आउँछ अनि आचार संहितामा यसको व्याख्या आउँछ। हजुरहरूलाई मेरो निवेदन छ, त्यो चामल अर्कै लगेर अनन्तै लगेर लगिदिनु। मलाई एकजना ठुला स्वामीजी हुनुभयो, अहिले उहाँ मर्नुभयो, परमपद जानुभयो। उहाँले व्याकरण वेदान्तीबाट चाहिँ 1008 उपाधि पाएर उहाँले जब कथा उहाँहरूसित धेरै गरेँ, उहाँले मलाई यस्तो अर्ती धेरै दिनुभयो, नानी दियो बालेको चामल खानु हुँदैन, यस्तो यस्तो पुराणमा लेखेको छ, यस्तो यस्तो पाप हुन्छ, यस्तो यस्तो पाप हुन्छ, यस्तो यस्तो पाप हुन्छ, यस्तो यस्तो पाप हुन्छ, सबै सिकाएको कुरा हजुरले वर्णन गरेको। बिचरा अस्ति कथा गर्दा गर्दै ब्यासैमा जानुभएछ। एकदम परमनिष्ठ परम सन्त परम वैष्णव विद्वान मरेर जानुभयो, एउटा तारै अस्ताउनु भयो। त्यस कारणले गर्दा मेरो हजुरहरूलाई, तपाईँहरूले पनि घरमा लक्ष्मी पूजा गर्दाखेरि दियो बालेको दिएको चामल झरेको तेलहरू झरेको चामल खानु हुँदैन, त्यसलाई सेलाइदिनु लगेर। जब 12औं सपिण्डी जोडिन्छ, 12औं सपिण्डी जोडेपछि अनि मात्रै त्यो खान युक्त हुन्छ ब्राह्मणले चामल। त्यसैले 10 दिनको चामल 11को चामल खानु हुँदैन ब्राह्मणले, यो मेरो निवेदन छ हजुरहरूलाई। अनि त्यस्तो खालको त्यो गऱ्यो भने के हुन्छ, त्यसको पापको दण्ड भोग्नुपर्छ। उहिले उहिले राजाले 11 दिनको दिन काटो खुवाउने भन्थे, अनि त्यो ब्राह्मणलाई के गर्थे थाहा छ? भैँसी दिएर हात्ती दिएर अनि डाँडो कटाउँथे। अहिले पनि मारवाडी समाजमा हेर्नु, 11 दिनको दिन, जो 11 दिन हुन्छ नि मान्छे मरेको 11 दिन, त्यसको लागि महापात्र ब्राह्मण अलग्गै हाम्रो उता कहाँबाट ल्याउँछन् र अनि उहाँ लगेर अलग्गै लगेर उसलाई खुवाएर खाडदानदेखि लिएर के के गर्ने कुरा दिएर त्यसलाई उता उतै बाटो लगाइदिन्छन् मारवाडी बिहारी समाजमा। अहिले पनि गएर खोजेर हेर्नु, सोध्नु होला। तर हाम्रो चाहिँ त्यो कल्चर छैन, बिर्सियो त्यो कल्चर। हामीले गर्नुपर्ने चाहिँ त्यसो हो। त्यसैले यो पनि हजुरले ध्यान दिनुहोला, यस्तो कुरालाई ध्यान दिनुपर्छ। त्यस्तो कुरा ध्यान नदिँदाखेरि के हुन्छ, राम्रो घरमा जन्मेको बाहुनको छोरो पनि हो यो बिन्दुक जस्तो हुन्छ। प्रेमले भनिदिनु न राधे राधे। अनि अर्को कुरो, घरमा तास नखेल्नु। यी गाउँका सरहरू भेला हुने, बुढापाका हुने, आमा दिदी बहिनी हुने, भोलि खोची कसरी बनाउने, टपरी कति बनाउने, दुना कति बनाउने, यति मिसित पैसा छ कि छैन, सब सागसब्जीहरू के के किन्नुपर्ने हो, किलमेल के के हो, यो सल्लाह गर्ने बेलुका साँझमा आएर तासका बोङ ननिकालेर हजुरले नराखिदिनु है। अनि त्यसरी गर्नुपर्छ है। त्यस्तो गऱ्यो भनेदेखि हाम्रो भलो हुन्छ, हाम्रो कल्याण हुन्छ, सधैँभरि कल्याणै कल्याण हुन्छ। अनि मरौमा पनि नखाने, मरौमा त खोलामा लगेको हुन्छ नि, एक डेढ घन्टामा लास पोलेर आइहाल्छ नि, भोकाएर त्यति भोको छौँ न हामी, तपाईँ हामी। खोइ म पनि त कैयौँ वर्षदेखि मलामी जान्छु, मैले अहिलेसम्म खाएको छुइनँ, तपाईँहरू जत्तिकै छ त मेरो शरीर, के कमी छु म? हेर्नुहोस् त, म पनि के कमी छु? त्यसकारणले मेरो निवेदन छ हजुरहरूलाई, यो कल्चरलाई पनि त्यसलाई समेट्नुपर्छ, बिगार्न दिनु हुँदैन, पछाडि गएर बिग्रिन्छ है। अब यो ब्राह्मणले के गर्यो भन्दा त्यो खालको कर्म गर्दा।